नमस्कार, न्युजअभियान.com को बिहानी प्रस्तुति कार्यक्रम पत्रपत्रिकामा यहाँलाई हार्दिक स्वागत छ। हामी प्रत्येक दिन बिहान सबेरै राजधानीबाट प्रकाशित हुने पत्रपत्रिकाको प्रमुख हेडलाइनहरू लिएर उपस्थित हुने गर्दछौँ। आज मिति 2074 साल श्रावण 29 गते आइतबार 13 अगस्त 2017। लागौँ राजधानीबाट प्रकाशित भएका पत्रपत्रिकाको प्रमुख हेडलाइनतर्फ। सर्वप्रथम मैले लिएको छु नयाँ पत्रिका। नयाँ पत्रिकाको पहिलो पृष्ठमा छापिएको छ, विपदको बीचमा राहतको पर्खाई, बाढीले तराईमा त्राही, पहिरोले पहाडमा प्रकोप, वर्षा अझै जारी रहने अनुमान। वर्षाका कारण पहाड तराई सबै ठाउँमा तहस नहस भएको छ, जुन समाचार तस्बिर सहितको यहाँ छापेको छ। छानो छोडेर मानव बोकेर अज्ञात गन्तव्यमा, उद्धार गर्न हेलिकप्टर उडान उड्न सकेन, स्वास्थ्य मन्त्रालयको हटलाइन जारी, सावधान बनाउन 5.25 लाख SMS, 1.5 lakh quintal चामल मौजदार। तराईका निजी विद्यालय पनि बन्द, विमानस्थल डुबेपछि उडान प्रभावित, बाढीले पूर्व पश्चिम राजमार्ग अवरुद्ध। यसरी बाढीका कारण देशको सबै भागमा असर परिरहेको छ। यो वर्षा अझै केही दिन लम्बिने अनुमान पनि गरिएको छ। त्यसै गरी मैले लिएको छु आर्थिक अभियान। आर्थिक अभियानको पहिलो पृष्ठमा छापिएको छ, कृषि मन्त्रालयको मार्गचित्र 2074 तयार, कृषक वर्गीकरणको मापदण्ड पुनरावलोकन, किसान सुरक्षा भत्ता तथा निवृत्ति भरण मस्यौदा कार्यविधि तर्जुमा गर्ने कार्यक्रम पनि समावेश। धरमखोला लघु जलविद्युत अवरुद्ध, पूर्वाधार विकास बैंक स्थापनाका लागि बाटो खुला, विदेशी लगानी बिना खुल्ने ब्याङ्कमा संस्थापकको 51% सेयर अनिवार्य भन्ने सर्वसाधारणको 30% सेयर। प्रभु देउवाको भारत भ्रमण विगतको सम्झौता कार्यान्वयनमा केन्द्रित, भ्रमणको एजेन्डा बनाउने काम अन्तिम चरणमा। त्यसै गरी मैले लेखेको छु अहिले राजधानी दैनिक। राजधानी दैनिकको पहिलो पृष्ठमा छापिएको छ, उत्तर भारतको एक सरकारी अस्पतालमा अक्सिजनको अभाव हुँदा विगत 5 दिनमा कम्तीमा 60 जनाको मृत्यु। डोल्पाको जुफाल विमानस्थल कालोपत्रे गर्ने कार्य 5 दिनदेखि रोकिएको छ। मेसिनमा समस्या आएपछि उक्त कालोपत्रे रोकिएको हो। क्षेत्र निर्धारण अन्तिम चरणमा, अधिकांश भागमा बाढीको वितण्ड, 33 को मृत्यु, 4 जना बेपत्ता, सयौं विस्थापित। जनकपुर र विराटनगर विमानस्थल डुबानमा, धनुषका दर्जन बढी गाउँ डुबानमा, सप्तरीका 1 दर्जन बढी सडक क्षतिग्रस्त, सिराहाका 100 बढी घर डुबानमा, पानीको बहाव बढेपछि कोशीमा रातो बत्ती, सुनसरीमा 10,000 बढी व्यक्ति बाढीमा फसे, नारायणगढ मुगलिन सडक खण्ड पनि अवरुद्ध। उद्धारमा खट्न प्रधानमन्त्रीको निर्देशन, बाँध खोल्न भारतलाई आग्रह, उद्धारमा जुटे दलहरू पनि। यसरी विगत केही दिनदेखिको बाढीको कारण देशमा भएको यो तहस नहस, 33 को मृत्यु भइसकेको समाचार राजधानीले छापेको छ। ट्रम्प र जिनपिङ बीच टेलिफोन वार्ता, आज पनि भारी वर्षाको सम्भावना, सुरक्षित रहन बाढी पूर्वानुमान शाखाको आग्रह, स्वास्थ्यकर्मी हाई अलर्टमा, अनसन तोड्न डाक्टर केसीलाई आग्रह, समर्थनमा र्याली। त्यसै गरी मैले लेखेको छु अहिले कान्तिपुर दैनिक। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा पनि यो तराईकै कुराहरूलाई लिएको छ, बाढी पहिरोकै कुराहरू लिएको छ। तराईमा जलमग्न 34 को मृत्यु, मृत्यु कति? सुनसरीमा 7, सिन्धुलीमा 4, झापामा 4, मोरङमा 3, बाँकेमा 3, पाँचथरमा 3, सर्लाहीमा 3, बारामा 2, दाङमा 2, पाल्पामा 1, बर्दियामा 1 र मकवानपुरमा 1। कैयौँ बेपत्ता, सयौं विस्थापित। मनसुनी रेखा उत्तरतर्फ सरेपछि अस्वाभाविक वर्षा, मध्य र पश्चिममा सोमबार सम्मै भीषण पानी पर्ने अनुमान।
प्रधानमन्त्रीद्वारा तत्काल उद्धार थाल्न निर्देशन। प्रभावित क्षेत्रमा जान चिकित्सकलाई सङ्घको अपिल। नेपालको आग्रहपछि भारतको कोशी ब्यारेजमा 37 ढोका खोल्यो। दाउन्नेमा पनि पहिरो। पश्चिमतर्फको आवागमन ठप्प। कतिपयले रुख चढेर ज्यान जोगाए। हजारौंको उद्धार पर्खाइमा, हजारौं उद्धारको पर्खाइमा। डाक्टर केसीको अनसन 21औं दिनमा बिथोलियो वार्ता। त्यसगरी मैले लेखेको छु अन्नपूर्ण पोस्ट। अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा छापिएको छ, सम्झौता गर्न मानेनन् डाक्टर केसी। चिनिया उप प्रधानमन्त्री सोमबार नेपाल आउँदै। बाढीले देशभरको जनजीवन सङ्कटग्रस्त। कम्तीमा 30 को मृत्यु, 20 जना बेपत्ता। सोमबारसम्म निरन्तर वर्षा हुने, पिपलको रुखले ज्यान जोगायो लगायतको समाचार आजको अन्नपूर्ण पोस्टले छापेको छ। अन्तमा खेलकुद हाइलाइट्स। खेलकुदमा आर्मीकी मनिता पहिलो, पौलिन्हो बार्सिलोनामा, सिन्धु फाइनलमा, सिन्धु एफपी र फ्रेन्च फाइटर प्रथम चाबहिल कप खोला 6 एस साइड पुरुष फुटबल प्रतियोगितामा शनिबार फाइनलमा प्रवेश गरेका छन्। चकबल टोली ताइवान प्रस्थान। उपेन्द्र जोशीलाई स्वर्ण, लिभरपुलले अङ्क बाँड्यो। न्यू समिट र लोयल्टी विजयी। यसको साथसाथै राजधानीबाट प्रकाशित हुने पत्र पत्रिकाको प्रमुख हेडलाइनबाट बिदा लिने अनुमति चाहन्छु। पल पलको अपडेट र हरेक खबर विशेष खबरको लागि लगन गर्नुहोस् newsabhiyan.com। तपाईँले हामीलाई social network Facebook, Twitter, YouTube र इन्स्टाग्राममा पनि न्युज अभियान टाइप गरी फलो गर्न सक्नुहुनेछ। त्यसै गरी हाम्रा गतिविधिहरू तपाईँ भिजुअलमा हेर्न चाहनुहुन्छ भने तपाईँले युट्युबमा गएर न्युज अभियान टिभी सर्च गर्नुभएमा हाम्रा गतिविधिहरू भिजुअलमा हेर्न सक्नुहुनेछ। हाम्रो पल पलको अपडेट तपाईँ आफ्नै मोबाइलमा हेर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर न्युज स्पेस अभियान टाइप गर्नुभएमा हाम्रो एप निःशुल्क डाउनलोड गर्न सक्नुहुनेछ र पल पलको अपडेट हेर्न सक्नुहुनेछ। आदरणीय श्रोता तथा दर्शक महानुभावहरूलाई नेपालमा अझै केही दिन वर्षा रहने भएको हुनाले पहाड तराई जताततै सतर्क रहनु, अरूलाई पनि सतर्क रहन आग्रह गर्दै आजलाई बिदा माग्ने अनुमति चाहन्छु। हस्त, नमस्कार।
टकन टुकुन टकन टुकुन टकन टुकुन टक्क, टकन टुकुन टकन टुकुन टकन टुकुन टक्क, तिन पाथी मकै दुई पाथी कोदो घट्टैमा पिनेर, तिन पाथी मकै दुई पाथी कोदो घट्टैमा पिनेर, आइपुगे म त हजुरलाई भेट्न घर धन्दा छिनेर, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै। नमस्कार, म गायिका माण्डवी त्रिपाठी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।
कहिले तिम्रो पछ्यौरीमा अल्झे, कहिले तिम्रो चौबन्दीमा अल्झे, लोभ्याउने पासो थाप्यौ मायाको, आखिर तिम्रो जिन्दगीमा अल्झे। नमस्ते, म सङ्गीतकार आलोक श्री, यहाँहरू हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।